साथीहरू, म चाहिँ यस पानामा रहेका बसाइसराई सम्बन्धी जानकारी हैन, अनि बसाइसराई गर्नुको कारण, आर्थिक क्रियाकलाप, विदेशमा रहेका नेपाली र नेपालको भौगोलिक क्षेत्रअनुसार जनसंख्या जनघनत्व लैङ्गिक अनुपात, त्यसको विषयमा चाहिँ प्रश्न पार्न गइरहेको छु। ल भन्नुहोस् त हजुर, अब चाहिँ बसाइसराई गर्ने हैन, बसाइसराई गर्ने चाहिँ नगरपालिका वा गाउँपालिकाबाट अर्को ठाउँमा बसाइसराई गर्ने के, त्यो ठाउँमा बस्नै नसक्ने के, छटपटी हुने के, छटपटी भयो भने के गर्नुपर्छ, त्यो ठाउँ छोड्न पर्छ। अनि फेरि अन्त कहीँ नजाने के, छटपटिनेहरू जाऊ, हामी त छटपटिया छैनौँ, हामी त यहीँ बस्छौँ है। अनि त्यसपछि त्यही अब होइन, त्यही आफ्नै जिल्लाभित्रको गाउँपालिका नगरपालिकामा जाने के होइन। भन्नुको अर्थ के हो भने आफ्नै 10 भनेको के हो, त्यहीँ बस, 10 भनेको त्यहीँ बस, गए पनि आन्तरिक भित्र भने 8 होइन, आफ्नै आटो पिटो खाने, आफ्नै घरमा बस्ने आन्तरिक 10.8। त्यसपछि अनि विदेशमा जाने, विदेशमा भने तेस्रो देश जाने के, तेस्रो देश जाने 3.1। अब बसाइसराई गर्नुको कारण के हो, बसाइसराई गर्नुको कारण के हो, विवाह हो। विवाह चाहिँ कति हो, 38.2। फेरि थाहा छ नि नेपालमा चाहिँ अविवाहित पुरुषहरू 38% छन्, त्यसको 10% कम महिला 28% छन् भन्ने बुझ्न पर्यो है। अनि त्यसपछि आर्थिक क्रियाकलापमा सक्रिय 6 महिनाभन्दा बढी काम गर्ने होइन, 6 महिनाभन्दा बढी काम गर्ने कति छन्, 41। ल अब त चाल्न पर्यो है, केही न केही चाल्न पर्यो, एउटा न एउटा पेसा गर्नु पर्यो, 41 होइन भनेर केही काम गर्छौँ भने त्यो 41 होइन। अब 6 महिनाभन्दा कम काम गर्ने के, 6 महिनाभन्दा काम गर्ने भनेका दुःख पाएका 2 र 1, 1.5, तिनीहरूले चाहिँ 81 काम गर्छन्, नत्र गर्दैनन्। 6 महिनाभन्दा कम काम गर्ने दुःख पाएका होइन, दुःख पाउँछ तिनीहरूले। अनि त्यसपछि अब आर्थिक रूप कुनै पनि आर्थिक रूपमा काम नगरेका सहर पल्टेका क्या, सहर पल्टेका 37 होइन, सहर पल्टेकाहरूले कहाँ काम गर्छन् त। त्यसपछि निष्क्रिय जनसंख्या, आर्थिक रूपमा निष्क्रिय भनेको के हो, अनि अर्को कुरा आर्थिक रूपमा सक्रिय भनौँ है। आर्थिक रूपमा सक्रिय जनसंख्या भने 65.5, 65 भने पैसा हुने, पैसा पाउने भनेको सक्रिय होइन, पौठे जरी हुने तिमी सक्रिय हुने होइनन्। आर्थिक रूपमा निष्क्रिय भनेको 34.3, अझ चौथालेहरू के बोल्ने मात्रै होइन, त्यो 34 होइन, त्यस्ता भनेका के भने 34 भनेको 0.3। अनि आर्थिक रूपले सक्रिय तर रोजगारी भनेको के छ 53, जसले तिर्न पनि सक्छन् पाउन पनि सक्छन् भन्नुको अर्थ आर्थिक रूपले सक्रिय भयो कि भएन। अब फेरि आर्थिक रूपले सक्रिय मात्रै बेरोजगार छन् त पाइँदैन के, नपाउने, अब भएर पनि के गर्ने, छ नपाउने फेरि त्यस्ता खालका। अब विदेशमा रहेका नेपालीहरू, विदेशमा रहेका नेपाली कति हुन्, 21,90,592 होइन। विदेशमा के छ, दुःख पाएका छन्, दुःख 2 र 1 दुःख पाएका छन् होइन। त्यसपछि के छ, अब 90,000 पठाएर छोराले 90,000 पठाएपछि 5 औँलाले पटपटी गन्छन् अनि बयान गर्छन्, मेरो छोरो त वा, मेरो छोरो त अमेरिका छ, मेरो छोरो त युके छ, मेरो छोरो त कहाँ छ, मेरो छोरो त फलानुमा छ, मेरो छोरो त फलानुमा छ भनेर बयान गर्छन् के, हो कि होइन। अब बयान गर्छन् अनि छोराछोरी बाहिरै बसाइरहेका छन्, 82 के बाहिरै बसिया छन् नि त, उतै बसिया। अब छोरीहरू के छन् फेरि, महिलाहरू भित्रको काम गर्छन्, सरसफाइ गर्ने काम गर्छन् होइन, सरसफाइ गर्ने, आटो पिठो मुठेर मुछेर भात खाना पकाउने होइन, भित्रै काम गर्छन्। अनि सबभन्दा बढी कहाँ गयो, लुम्बिनीका, लुम्बिनी उनी उनी भन्छन्, उनी 19 उनी लुम्बिनी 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 उनी उनी होइन, उनी अब भनेको लुम्बिनीका 19.2% बताएका छन्। अब सबभन्दा कम कहाँ छ, कर्णालीका, कर्णालीका होइन, कर्णालीका किन गएका छैनन् थाहा छ होइन, कर्णालीको 4.3 होइन। अब होइन कर्णालीमा त अब मान्छे छैन नि त, अब होइन गए पनि थोरै जाने भए होइन, त्यही हो होइन, हो कि होइन। अनि 4.3 अनि चाँडो नभएको ढिलावाला। अनि सहरमा कति छ, सहरमा 66.04%। अब सहरमा फेरि के छ भने सहरमा होइन, सहरको त्यो एउटा एकदम एकदम ट्रिक के छ भने सहरको कति छ, सहरमा बस्ने होइन, सहरमा बस्ने चाहिँ ऊ के भन्छ मान्छेहरू कति छन्, नगरपालिकामा बस्ने मान्छेहरू कति छन्, 66%।
हो कि होइन? यो कुरा फेरि एकदम इजी छ है। सहरमा भनेको के अरे नगरपालिकामा बस्ने मान्छे 66%, अब गाउँपालिकामा बस्ने मान्छेको 32%। मैले अहिले भनेको थिइनँ त्यहाँ त म जान्न भनेर 33% के, गाउँपालिकामा 33%, यहाँ चाहिँ 32.9 छ, करिब 33% हो नि त। यसरी बुझ्नु पऱ्यो क्या है। अनि अब बढी जाने जिल्ला भनेको के हो? बढी जाने जिल्ला भनेको अनि काकै झारू मोर, काकै झारू मोर भनेको काठमाडौँ, कैलाली, झापा, मोरङ, अनि झापा, रूपन्देही र मोरङ। अनि कम जाने मड्डो हुँ मुमु भन्छ, मुर्मु के मड्डो हुँ मुर्मु भनेको अर्थ मुर्मु भन्ने त बुझिहालिन्छ हामी, इन्डियाको राष्ट्रपति है। अनि इन्डियाको राष्ट्रपति त्यसपछि मनाङ, डोल्पा, हुम्ला, मुलुक र मुस्ताङ। यसरी बुझ्न सकिन्छ सकेन? ल।